नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। लिपुलेक र कालापानी फिर्ता ल्याउन प्रतिपक्षको दबाब, एकीकृत राष्ट्रिय धारणा बनाउन सरकारलाई आग्रह, तत्काल प्रत्यक्ष वार्ता गर्न दबाब। काठमाडौँ उपत्यकामा 19 सुकुम्बासी बस्ती खाली, घटोहरामा डोजर चल्दा 15,000 विस्थापित, रूपेन्दहीमा विकल्प बिना बस्ती खाली गराउन खोजेको भन्दै आक्रोश। 16वटा युरोपेली देशसँग श्रम सम्झौताको पहल, 178वटा देशमा नेपाली श्रमिक, वैदेशिक रोजगारीमा भइरहेको ठगी र शोषण नियन्त्रण गर्ने श्रम मन्त्री यादवको प्रतिबद्धता। गाजामा भोकमारी र विस्थापनको संकट गहिरिँदै 21 लाख मानिसहरू समेत भूभागमा ग्यासको अभावले असुरक्षित तरिकाबाट खाना खान बाध्य। र आइसिसी विश्वकप लिग 2 को पहिलो अभ्यास खेलमा नेपालको जित, स्कटल्यान्ड 45 रनले पराजित। नेपालले दोस्रो खेल अमेरिकासँग र तेस्रो फेरि स्कटल्यान्डसँगै खेल्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई दबाब दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्रतिपक्षी दलका सांसदहरूले भारत र चीन दुवै छिमेकी मुलुकले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक भएको उल्लेख गरेका हुन्। उक्त क्षेत्रको नेपाली भूमि फिर्ता ल्याउनका लागि सरकारले दुवै मुलुकसँग बसेर प्रत्यक्ष वार्ता गर्ने कुरामा पनि ढिलाइ गर्न नहुने जोड दिएका छन्।
बसेर टेबलमै छलफल गर्न पनि आवश्यक छ। हाम्रो भूमि हो र त्यसमा जुन कैलाश मानसरोवरको यात्राको लागि यो बाटो प्रयोग गरेको भनेको छ र हामीले यसमा के पनि अगाडि बढाउनु पर्नेछ भने हाम्रो देशमा हामीसँग भएको हेरिटेज र जुन पौराणिक मान्यताहरू छ त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ।
नेपाली भूमि लिपुलेक बारे भारतीय पक्षले दिएको जवाफ आपत्तिजनक रहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नका लागि सरकारले सबै राजनैतिक दलसँग छलफल गरेर एकीकृत राष्ट्रिय धारणा बनाउन आवश्यक रहेको उनीहरूको जोड रहेको थियो।
गर्न अथवा हामीले हाम्रो विदेश नीतिलाई सन्तुलित ढङ्गले लिएर जाँदाखेरि सार्क राष्ट्रहरूलाई पनि हामीले त्यही हिसाबले लिन पर्दछ।
लिपुलेक लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि सरकारले पर्याप्त कूटनैतिक पहल गर्न आवश्यक रहेको छ।
यो विषयमा पर्याप्त कूटनीतिक प्रयास गर्नु जरुरी छ। त्यसैले गर्दाखेरि यो हाम्रो समितिको मार्फत, सभापतिज्यूको मार्फत, मान्य सभापतिको मार्फत यो कुरालाई अगाडि बढाउनको निमित्त सुझाव प्रस्तुत गर्नको निमित्त म अनुरोध गर्दछु।
सांसदहरूले सरकारले सीमा क्षेत्रमा भएका अतिक्रमण रोक्नका लागि विगतका सरकारले गरेका पहलहरूलाई ध्यानमा राखेर अघि बढ्न उपयुक्त हुने राय समेत व्यक्त गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै संचार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संचार माध्यमप्रति नागरिकको अपेक्षा र विश्वासलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सरकारी संस्थाहरूलाई समयानुकूल ढंगले थप व्यावसायिक र जिम्मेवारी बनाउन आवश्यक रहेको उल्लेख गर्दै संस्थानको हितका लागि कर्मचारीलाई जिम्मेवार र उत्तरदायी भएर काम गर्न निर्देशन दिनुभएको छ।
जनताहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाई आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिट सहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
मन्त्री तिमल सिन्हाले लामो समयदेखि बल्झेका समस्या मात्र औलाएर नहुने भन्दै कर्मचारीहरूमा समाधानमुखी सोच र कार्यशैली आवश्यक रहेको समेत बताउनु भएको छ। कांग्रेस नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार कार्की विरुद्ध विशेष अदालतमा पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितता प्रकरणमा प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। उहाँ विरुद्ध 3 अर्ब भन्दा बढी बेगो माग दावी समेत भएको छ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान र केही अस्पतालमा निमित्त जिम्मेवारी तोकेको छ। सरकारले स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयका अनुसार निमित्त नियुक्ति अत्यावश्यक काम नरोक्न गरिएको अल्पकालीन व्यवस्थाका लागि मात्रै हो। पूर्णकालीन नेतृत्व चयन नहुँदासम्मका लागि मन्त्रालयले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रा डाक्टर समिता पन्त, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर नरेन्द्र विक्रम गुरुङ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहप्रा डाक्टर विनम्र विष्टलाई निमित्त जिम्मेवारी दिएको छ। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सह प्र डाक्टर इन्द्र लिम्बू, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सह प्रा डाक्टर सुरेश रसाइली, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा डाक्टर उमेश नेपाल सहित गंगलाल राष्ट्रिय हृदय केन्द्रमा सह प्रा डाक्टर रविन्द्र भक्त तिमललाई जिम्मेवारी दिएको छ। त्यसैगरी स्वास्थ्य बीमा बोर्डमा शकुन्तला प्रजापति निमित्तको जिम्मेवारी दिएको मन्त्री मेहताको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार स्वास्थ्य क्षेत्रको सुधार र योग्य नेतृत्व चयनमा सम्झौता नगर्ने दिशामा अघि बढेको छ। छिटै नै खुल्ला प्रतिस्पर्धा आह्वान गर्ने गरी मेरिटका आधारमा पूर्णकालीन नेतृत्व चयन गर्ने तयारी तीव्र पारिएको छ। खुल्ला प्रतिस्पर्धा र मेरिटका आधारमा मात्रै सक्षम नेतृत्व चयन गर्ने सरकारको स्पष्ट नीति र निर्देशन रहेको मन्त्रालयले जनाएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तीनवटै सरकारी बैंकका अध्यक्षले पदबाट राजीनामा दिएका छन्। सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकका अध्यक्षहरूले राजीनामा दिएका हुन्। राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष देवकुमार ढकाल, कृषि विकास बैंक अध्यक्ष डिम प्रसाद पौडेल र नेपाल बैंकका अध्यक्ष दिल्लीराज शर्माले पदबाट राजीनामा दिएका हुन्। उनीहरूले मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा बुधबार नै राजीनामा बुझाएका हुन्। नयाँ सरकारले अघिल्लो सरकारको पालनामा राजनैतिक नियुक्ति पाएका 1594 जनालाई अध्यादेश नै ल्याएर पद मुक्त गरेको थियो, तर त्यसमा सरकारी बैंकका पदाधिकारीहरू भने परेका थिएनन्। अध्यादेशबाट पदमुक्त नभए पनि सरकारले मार्ग प्रशस्त गर्न भनेपछि राजीनामा बुझाएको स्रोतले बताएको छ। संघीय संसदको आगामी बजेट अधिवेशन वर्षीय अधिवेशन आगामी वैशाख 28 गतेका लागि आह्वान गरिएको छ। जससँगै संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नयाँ संसदबाट बजेट भाषणको कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। नयाँ संसद भवन निर्माण सम्पन्न नभइसकेको भए पनि निर्माण पक्षले जेठ 15 सम्म प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध गराउन सकिने गरी काम भइरहेको जनाएको प्रवक्ता गिरीले जानकारी दिनुभएको हो। सेट व्यवस्थापन चुनौतीपूर्ण नरहेको र फ्लोरिङको काम सक्ने बित्तिकै आन्तरिक व्यवस्थापन मिलाइने सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाको सभाकक्षबाट सञ्चालन गर्न पाइयोस् भनेर अपेक्षा चाहिँ गरेका छौँ। होइन, त्यसको लागि त जुन स्क्याफोल्डिङ हुन्छ त्यो चाहिँ हटाइसकिएको भन्ने जानकारी प्राप्त भएको छ। अब इन्टेरियर डेकोरेसनका कामहरू केही बाँकी होलान् र त्यसपछि चाहिँ प्राविधिक पक्षहरू पनि केही बाँकी भएको भन्ने चाहिँ मौखिक जानकारी प्राप्त भएको छ।
बजेट अधिवेशन भएकाले यस सत्रमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट मुख्य कार्यसूची रहने समेत बताइएको छ।
काठमाडौँका 19 सुकुम्बासी बस्ती खाली गरिएको छ। जिल्ला प्रशासन कार्यालयले तयार पारेको विवरण अनुसार सुकुम्बासी बस्ती खाली गराउने अभियान अन्तर्गत 2687 घर टहरामा डोजर चलाइएको हो, जसमा 890 पक्की र 1797 कच्ची रहेका छन्। प्रशासनको तथ्याङ्क अनुसार 15,316 जना विस्थापित भएका छन्। विस्थापित हुनेहरूमा 6,858 पुरुष, 5,325 महिला, 1,437 बालक र 1,696 जना बालिका रहेका छन्। बिना विकल्प बस्ती खाली गराउन खोजिएको भन्दै भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीले बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा जिल्लाभरका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू सहभागी भएका थिए। प्रदर्शनकारीले सरकारले वास्तविक भूमिहीन तथा व्यवस्थित बसोबासीको पहिचान गरी विगतमा भूमि आयोग मार्फत गरिएको व्यवस्था अनुसार लाल पूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उचित व्यवस्थापन नगरी बस्ती खाली गराउने कार्य तत्काल रोक्न आग्रह समेत गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री मीर बालेन शाहको राजीनामा माग्दै नाराबाजी गरेका थिए। उनीहरूले डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, मानवाधिकारको सम्मान गर, बस्ती उजाड होइन व्यवस्थापन गर, बालेन तिम्रो पाराले दुःख पाए साराले लगायतका नारा लगाएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। हुरी बतास तथा छोट्याङका घटना बढ्न थालेसँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले सार्वजनिक गरेको सचेतनामूलक सूचनामा हुरी चलिरहेका बेला घरका झ्याल ढोका बन्द गर्न, आगोका स्रोत सुरक्षित रूपमा बन्द गर्न तथा खुल्ला स्थानमा नबस्न अनुरोध गरेको हो। मोटरसाइकल वा सवारी साधन चलाइरहेका व्यक्तिलाई सवार रोकेर सुरक्षित स्थानमा बस्न भनी आग्रह गरिएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले भीडभाड भएका स्थानमा आत्तिनु वा भागदौड गर्न जोखिमपूर्ण हुन सक्ने भएकाले शान्त रहँदै सुरक्षित स्थानतर्फ जान समेत आग्रह गर्नुभएको हो। अब आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको हो। उहाँले अहिले 13 देशसँगै मात्र द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख गर्नुभएको छ। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको पनि जानकारी गराउनु भएको छ।
कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म। त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो।
मन्त्री यादवले विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैर कानुनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको समेत उल्लेख गर्नुभएको छ। सरकारले भोकाधिकार पाएर पनि समयमै लिज सम्झौता नगरिएका सरकारी जग्गा र त्यसमा बनेका संरचना तत्काल खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिपत्र गर्दै सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बमोजिम 2079 पुस 23 गतेसम्म लिज सम्झौता नगरेका जग्गाहरू तत्काल खाली गर्न भनेको हो। सरकारले 2079 असार 23 गते राजपत्रमा सूचना प्रकाशित गरी लागू गरेको कार्यनीतिमा भोकाधिकार प्राप्त भई लिज सम्झौता नगरेका जग्गालाई 6 महिनाभित्र लिज सम्झौता गर्ने व्यवस्था गरेको थियो। तर त्यो अवधिसम्म सम्झौता भएका जग्गाको हकमा सम्झौता बमोजिम प्रयोग गर्न पाउने तर नभएको हकमा खाली गर्न भनिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट सरकारी जग्गाको दुरुपयोग रोक्ने उद्देश्यले देशभरका सबै सरकारी कार्यालयहरूलाई लिज सम्झौताको विवरण पठाउन परिपत्र गरिएको र सम्झौता नभएकालाई खाली गर्न सूचना समेत दिएको बताउनुहुन्छ। सरकारी जग्गाको दुरुपयोग रोक्न पहिले नै ल्याइएको कार्यनीतिलाई अहिले कार्यान्वयनमा जोड दिएको उहाँको तर्क रहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले पुँजी परिचालन बढाउन सरकारले आगामी बजेटबाट आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। बिहिबार महासंघ कार्यालयमा अध्यक्ष श्रेष्ठ सहितका पदाधिकारीहरूको पद बहाली कार्यक्रम थियो। पद बहालीपछि बोल्दै अध्यक्ष श्रेष्ठले निजी क्षेत्रको मनोबल उकास्न आफ्नो कार्यकालमा काम गर्ने बताउनु भएको हो। उहाँले निजी क्षेत्रको मनोबल बढाउन सरकारसँग समन्वय गरेर विभिन्न नीतिगत सुधार गर्ने समेत उल्लेख गर्नुभएको छ। निजी क्षेत्रको प्रवर्धन तथा सुरक्षा सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेको तर्फ लक्षित गर्दै उहाँले अब यसको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड समेत दिनुभएको थियो।
निजी क्षेत्रको चाहिँ नि मनोबल बढाउनेमा चाहिँ नि हामीले एउटा प्रस्ताव दिएको थियौँ। यो व्यावसायिक चाहिँ नि के भन्छ प्रवर्धन र चाहिँ नि निजी क्षेत्र प्रवर्धन र निजी क्षेत्रको चाहिँ सुरक्षाको लागि चाहिँ एउटा प्रस्ताव हामीले रणनीतिक प्रस्ताव दिएका थियौँ। त्यो प्रस्ताव चाहिँ सरकारले अस्ति मन्त्री परिषदबाट पास गरिसकेको अवस्थाहरू छ। त्यस्तै चाहिँ यो डिमान्ड, बजारमा डिमान्ड छैन, अहिले माग एकदम घटेको छ होइन, र चाहिँ नि जनतासँग क्रय शक्ति पनि एकदम कम छ। यसलाई चाहिँ कसरी सरकारले चाहिँ अब पुँजी चाहिँ नि प्रशोचन गर्नु पर्यो, चाहिँ जनमानसमा चाहिँ पुँजी कसरी चाहिँ मतलब के अरे क्यापिटल फर्मेसन गर्ने कुरामा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमले सरकारसँग भनिरहेको छौँ।
अध्यक्ष श्रेष्ठका अनुसार अहिले विशेष गरी साना तथा मझौला उद्योगहरू बढी समस्यामा परिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघको मानवीय सहायता समन्वय निकायका अनुसार गाजामा रहेका 21 लाख मानिसहरू अहिले पनि गाजा क्षेत्रको आधाभन्दा कम भूभागमा सीमित भएर बस्न बाध्य भएका छन्। संयुक्त राष्ट्रसंघले जनाएको अनुसार मानिसहरूले गाजाका धेरै भागहरूमा पहुँच पाउन सकेका छैनन्, जहाँ खेतीयोग्य जमिन र अत्यावश्यक पूर्वाधारहरू रहेका छन्। गत साता करिब 5000 ओछ्यान सामग्री, 600 शैय्या सामग्री, 1500 भन्दा बढी अस्थायी आवास सामग्री र झण्डै 550 वटा पाल 4400 भन्दा बढी परिवारलाई वितरण गरेको बताइएको छ। खाद्य सुरक्षा सम्बन्धी साझेदार संस्थाहरूले दैनिक 11 लाख भन्दा बढी खाना 120 भन्दा बढी सामुदायिक भान्सा मार्फत उपलब्ध गराइरहेका छन्। तर पनि गाजामा भोकमारीको समस्या चाहिँ गम्भीर बन्दै गएको छ। संयुक्त राष्ट्रसंघको खाद्य सहायता निकायका अनुसार धेरै परिवार अझै खाद्य सहायतामै निर्भर छन्, किनभने ताजा खाद्यान्न अत्यन्तै महँगो रहेको छ। खाना पकाउने ग्यासको अभावका कारण करिब 70% परिवारले फोहोर जलाएर वा सुरक्षित तरिकाबाट खाना पकाउन बाध्य बनिरहेको समेत बताइएको छ। अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 खेल्न नेपाल आएको स्कटल्यान्ड नेपाल ए टिमसँग पहिलो अभ्यास खेलमा 45 रनले पराजित भएको छ। मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आजदेखि सुरु भएको अमेरिका, स्कटल्यान्ड र नेपाल ए सम्मिलित पहिलो त्रिकोणात्मक खेलमा स्कटल्यान्ड नेपालसँग 45 रनले पराजित भएको हो। पहिले ब्याटिङ गर्दै नेपाल एले दिएको 278 रनको बलियो लक्ष्य पछ्याउने क्रममा स्कटल्यान्ड 48.2 ओभरमा अल आउट हुँदै 232 रनमै समेटिएको थियो। सिरिज अन्तर्गत नेपालले दोस्रो खेल अमेरिकासँग र तेस्रो फेरि स्कटल्यान्ड र अन्तिम खेल फेरि अमेरिकासँग खेल्नेछ। त्यसपछि मात्रै 12 तारिकदेखि नेपालले विश्वकप लिग 2 मा यी दुवै टिमसँग खेल्नेछ। आजको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 277 रन बनाएको थियो।
यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लिपुलेक र कालापानी फिर्ता ल्याउने प्रतिपक्षको दबाव, एकीकृत राष्ट्रिय धारणा बनाउन सरकारलाई आग्रह, तत्काल प्रत्यक्ष वार्ता गर्न दबाव। काठमाडौँ उपत्यकामा 19 सुकुम्बासी बस्ती खाली, घटरामा डोजर चल्दा 15,000 विस्थापित, रूपन्देहीमा विकल्प बिना बस्ती खाली गराउन खोजेको भन्दै आक्रोश। 16वटा युरोपेली देशसँग श्रम सम्झौताको पहल, 178वटा देशमा नेपाली श्रमिक, वैदेशिक रोजगारीमा भइरहेको ठगी र शोषण नियन्त्रण गर्ने श्रम मन्त्री यादवको प्रतिबद्धता। गाजामा भोकमरी र विस्थापनको संकट गहिरिँदै 21 लाख मानिसहरू समेत भूभागमा ग्यासको अभावले असुरक्षित तरिकाबाट खाना खान बाध्य। र आइसिसी विश्वकप लिग 2 को पहिलो अभ्यास खेलमा नेपालको सहज जित, स्कटल्यान्ड 45 रनले पराजित। नेपालले दोस्रो खेल अमेरिकासँग र तेस्रो फेरि स्कटल्यान्डसँग भिड्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।